धानको बाला लोरो चौको बाला छोटो, 12 मासे तोरिनी कोटु नाम छ कटु।
अलिक अनुहार नपरेको, थोप्ला नपरेको।
त्यसो नपक्रिने।
केटीहरूसँग त धान नै ननाच्ने अरे क्या, हात समाउँदा।
राम्री मात्र, राम्री मात्र। गाई चराइ चराइ, के माया लाउँछ नि नारायण मन डराइ डराइ। माछा खेतमा लहै बाल्योमा राम्री छ भने नि नेपालमा केटी आऊ मेरो छेउमा।
ल, फर्स्ट लट गाइजहरू। माथि मम्मी हुनुहुन्छ, मम्मीले त्यहाँ लाउनुहुन्छ तिमीहरू। Hello everyone, first of all, welcome and welcome back to in my new video. And so guys, as a day, as a time, today also I'm already come with you guys. And so what I say you about me, के भनौँ र मेरो बारेमा तपाईँहरूलाई। And today I'm fit and fine. So guys, and I hope you also fit and fine guysहरू। मलाई के भनौँ र होइन, तपाईँहरूलाई पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु साथीहरू। So please don't forget to comment about your तपाईँहरू के कस्तो हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। अनि सो गाइजहरू, अब thank you so much दिन चाहन्छु होइन। अब के को लागि भन्दाखेरि साथीहरू, स्पेसियल अब मैले यस्टरडे हिजो अपलोड गरेको भिडियो जतिजनाले हेरेर साथ सपोर्ट र माया देखाइदिनु भएको छ एकदम, त्यसको लागि फेरि पनि Hartley thank you so much दिन चाहन्छु। अनि सो गाइजहरू, अब के भन्नु र, today is Saturday, Saturday is holiday त हुने नै भयो। शनिबारको दिन चाहिँ अब स्पेसियल होलिडे बिदा हुने हुन्छ। अनि सो तर पनि साथीहरू, अब तपाईँहरूलाई थाहै छ होइन, मैले अब भनौँ न होइन, यो नेसनल होलिडे धेरै भएकोले गर्दाखेरि साथीहरू, अब म 3-4 दिन भयो घरमा रेगुलर बसेको। अनि यो समयमा चाहिँ साथीहरू, हुन त मैले आउटसाइडको भ्लग यहाँहरूलाई मैले ल्याउन सकेको छुइनँ। किन भन्दाखेरि साथीहरू, अब I have a many problem भनौँ न होइन साथीहरू, धेरै समस्या छ नि त अब रिलेटेड अब होम घरकै, अब जस्तै यहाँ धेरै कुराहरू यहाँहरूले मेरो भिडियोमा हेरिहाल्नु भएको छ सबैजनाले। अनि एकदम धेरै व्यस्तता पनि छु साथीहरू, अब त्यही भएर आउटसाइड भिजिट गर्नु पाएको छुइनँ, ट्राभलिङ गर्नु पाएको छुइनँ। अब यस्तै भयो यो चोटिको होलिडे चाहिँ साथीहरू मेरो। अनि आज चाहिँ अब स्पेसियल के छ भन्दाखेरि साथीहरू, मेरो आज पनि काम धेरै नै छ। अनि सो गाइजहरू, अब होइन, कुन कुन ठाउँबाट हेरिरहनु भएको छ, अब कतिपय साथीहरू त नेपालमै रहेर, नेपालभित्रै रहेर हेर्दै हुनुहुन्छ भने कतिपय साथीहरू त आउट कन्ट्री भनौँ न होइन, बाहिर देशहरूबाट हेरिरहनु भएको छ होला। कुन कुन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ है, सबैजनाले कमेन्ट गर्न नबिर्सिनु होला। यहाँहरूको मिठो कमेन्टले गर्दाखेरि म चाहिँ अझ होइन, मेरो जुन एउटा भिडियो बनाउने एउटा क्वालिटीमा चाहिँ अलिक इम्प्रुभ आउँछ कि भन्ने, just I need your feedback भनौँ न, तपाईँहरूको प्रतिक्रिया एकदम मलाई चाहिँ आवश्यक परेको छ। अनि सो गाइजहरू, अहिले चाहिँ मैले कहाँबाट भ्लग स्टार्ट हानिरहेको छु भन्दाखेरि साथीहरू, you can see my background screen भनेको मेरो ब्याकग्राउन्डमा। अनि त्यहाँ चाहिँ के छ भन्दाखेरि गाइजहरू, हाम्रो यता राष्ट्रपति भनौँ न होइन। अनि साथीहरू, यो राष्ट्रपति चाहिँ मैले एज अ राष्ट्रपति चाहिँ नाम किन राखेँ त हाम्रो यता पाडाको भन्दाखेरि गाइजहरू, अब स्पेसल त्यही हो साथीहरू होइन, राख्दा राख्दै। अनि सो यता अहिले चाहिँ उसलाई मैले त्यहाँ रेस्ट गराइरहेको छु होइन। अहिले दिउँसोको समय छ अन्त, अनि एकदम घामहरू यस्तो लागिरहेको छ गाइजहरू है। अनि सो त्यही भएर मैले पानी पिलाएर त्यहाँ अहिले रेस्ट गरिरहेको छु। अनि मैले यहीँबाट भ्लग स्टार्ट हानिरहेको छु गाइजहरू। अनि अब साथीहरू, यहाँहरूको दिनहरू के कस्तो बितिरहेछ है, जस सबैजनाको दिनहरू चाहिँ एकदम राम्रै बिताइराख्नु भएको होला भन्ने होप गरेको छु गाइजहरू। अनि सो अब मेरो चाहिँ त्यस्तै छ, बिन्दास भन्दा पनि साथीहरू त्यस्तै बिन्दासै त के भन्नु र होइन, काम कुरोमा चाहिँ एकदम बिन्दासै छ भनौँ है। अनि अब अहिले चाहिँ अलिक हल्का रेस्ट गरिरहेको छु। अहिले हामीले अघि ट्र्याक्टर पनि लगायौँ गाइजहरू। अब त्यस पछाडि चाहिँ अब आजको विशेष काम चाहिँ के छ भन्दाखेरि गाइजहरू, यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ पिँडालु हो। यो खै के पिँडालु अरे गाइजहरू, यो चाहिँ अस्ति किनी ल्याएको थियो बिउ, अनि यो चाहिँ आज रोप्नु पर्ने अरे होइन।
अनि यो रोप्नलाई पनि साथीहरू ठुल्ठुलो खाडल खन्नुपर्ने अरे। अनि अब त्यो मलाई चाहिँ त्यति नलेज छैन है यो बारे, अब अलिकति डिफिकल्ट चाहिँ डिफिकल्टै छ। अनि यता हाम्रो भान्जो पनि छ, ल भान्जालाई पनि फेरि पनि welcome. के बल खेल्न रेडी हो? अनि अब चाहिँ लगभग म चाहिँ अब खेततिर जानुपर्ने हुन्छ गाइजहरू। सो गाइजहरू अहिले चाहिँ म अब खेतमा आइपुगेको छु। अनि अब यहाँ चाहिँ कुन सिस्टमले चल्ने भन्ने कुरा चाहिँ I don't know है, मलाई थाहा छैन। अनि अब यता हाम्रो आन्टीले कसरी कतिको खन्ने
लामो खन्नुपर्छ हौ।
यस्तो पाराले त न बरु यस्तो खनेर रोप्नुपर्ने साथीहरू, मलाई चाहिँ पुरा एलर्जी लाग्यो है यो खालको त। गाइजहरू मैले चाहिँ अघि अब खाल्टा चाहिँ खनिसक्यो होइन। अनि अब सो गाइजहरू अब के छ भन्दाखेरि साथीहरू आजको मौसम चाहिँ कस्तो हुरी बतास चलिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ बाँसहरूको यस्तो हेर्नुहोस् न, यस्तो हुन्डरी आउन थाल्यो गाइजहरू। अब चाहिँ हुरी बतासको समय अनि एकदम अब डेन्जर डेन्जर अवस्था आइरहेछ। मेरो चाहिँ अब पुरा बिजोग होला जस्तो छ है गाइजहरू, किनभने अब किचनहरू पनि मजाले कसिएको छैन। अनि यता गलीहरू पनि बिजोग भइरहेछ साथीहरू, उडाइदिएला कि भन्ने एकदम टेन्सन भइरहेछ। अनि सो गाइजहरू आजको चाहिँ अब फटाफट काम चाहिँ सक्नुपर्ने हुन्छ। भाइ लिएर आऊ त ल। अनि अब let's see गाइजहरू, अब यताको काम गरौँ, उता भत्किने उताको काम गरौँ, फेरि अर्कोतिर भन्नु, ए दिमाग खराब हुन आँटेछ साथीहरू, टेन्सन भइरहेछ है। अनि फाइनली गाइजहरू यहाँ मलाई सपोर्टरमा अनुपम पनि आउनु भएको छ।
नदेखाउनु न एकछिन।
के गर्नु अरे तिमीलाई? काम अराएर काम आम्मामा काम अराउनु नहुने
तपाईँ मामाले घर जाने कि नजाने?
भोलितिर,
ऊ बास लिन।
भोलि बिहान
बास कहिले?
बिहान लान्छु नि। ओके,
ए बिहान हुँदैन।
बिहानै जाने अनि स्कुल जाने बेला आउने।
ए आजै जाउँ क्या?
हेर्नु न गाइजहरू, काम अराउँ भनेको आज त हुँदैन नि सरी। यहाँ छोरू यत्रो मलहरू सार्नु छ। अनि यता मेरो सपोर्टरमा यता भान्जो बाबु पनि छ होइन। अब मामा घरमा त यस्तै छ भान्जो, कामको चटारो। अर्को खोइ अर्को अनुपम ल्याङ्स। ओ
तिमीले उचाल्नु सकेन भने नि।
दादाले अनुपमले सक्दैन, दादा त आऊ एक एकपट्टि जाऊ, त्यति नै छ क्या, त्यति लैजाऊ हुन्छ भर ल।
नभए आजै जाउँ क्या?
पुरा भिड्दैछ। जो छोड्यो न दादाले भर्नुहुन्छ, नसक्ने चाहिँ तम्सिन्छ। ए प्रभु
गर्ने त
गर्ने त अरे।
पदुवा बाबा
म पदुवा बाबा, तिमी हगुवा छोरा होइन?
राति भडक भडक पार्दै सुत्नुहुन्छ।
ल इज्जतै फ्यालेले। ल गुड, लु त्यति लानु दादाहरू,
ल ल ल आउँछ नि।
बेस दिनु न दादालाई।
ए मलाई घरमा
अनि अर्कोमा तिम्रो अर्को ल। म त
सबै लाउनु।
दादाको खुट्टा काटिदिन्छ। खै यता लु, छोडा छोडा
होइन त कपिलाले बोक्नु भन्दा नि नसक्ने तिमीले बनाए त।
छोडा हो, यहाँ ढिलो हुन्छ,
यति नै हो।
थुप्रै छन्।
अब चाहिँ
यो चाहिँ ल न डाइनिङमा
खै छोड त, म लाउँछु एकचोटि।
लु भयो भाइ, पुऱ्याउ न, म बेलाउँदैछु।
म एकचोटि पुऱ्याउँछु, खै छोड न,
अरू पेले अर्को फर लिएर आउँछ, माथि छ त्यो।
छैन।
छोड न, म लाउँछु।
लु यति पुऱ्याइ, यति पुऱ्याउ क्या नि, अर्को फर ल्याइदेऊ, यो अलमरिन्छ। ल फर्स्ट लट गाइजहरू,
कहाँ लगाउनु?
माथि मम्मी हुनुहुन्छ, मम्मीले त्यहाँ लाउनुहुन्छ, तिमीहरूले खनेर आऊ। हेर बतासले, हेर बतासले सुसुलेदै केही भने जस्तो छ, तिम्रो सुन्दरताको वर्णन गरे जस्तो छ। टिङ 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 टिङ।
हेर बतासले सुसुल्दै केही भने जस्तो छ, तिम्रो सुन्दरताको वर्णन गरे जस्तो छ, त्यो तिम्रो हेराइमा माया मिसिएको छ, त्यो तिम्रो हेराइमा माया मिसिएको छ, चोखो छ निश्चल छ, चोखो छ निश्चल छ, प्रीत भरिएको छ, माया हो माया, माया हो माया, बर पिपलको जोडी जस्तै रहेछ हाम्रो माया माया। ल भर। फाइनली गाइजहरू, आज तपाईँहरूलाई चाहिँ स्पेसल विशेष गरी यहाँ हेर्न सक्नुहुन्छ है, भ्यान्टा ए के अरे लौका चाहिँ दामी गरी बबाल गरी फलिरहेछ साथीहरू। फर्स्ट सिजनको है यो चाहिँ, यहाँ फलिरहेछ, यहाँ पनि फलिरहेछ हजुर
कति बज्यो?
अहिले। ल गाइजहरू, अहिले चाहिँ म अब भान्जो र बहिनीलाई चाहिँ तल दमक पुऱ्याउन गइरहेको छु अब होइन। भान्जोको चाहिँ अब स्कुल लाग्छ अरे भोलिदेखि, अनि त्यही भएर ऊ चाहिँ अब जानुपर्ने रहेछ। अनि त्यही भएर चाहिँ अहिले हामी राइडिङमा छु। के बोल्नु छ बोल। उसलाई अल्छी लाग्छ अरे, अलिक सिधा गर न, बाटोहरू देखाइदेऊ न। अब साथीहरू धेरै दिनको ग्याप पछि होइन, आजको यस मेरो भ्लगमा चाहिँ यहाँहरूलाई माई फादरलाई पनि होइन एटेन्ड गराउँदैछु। के गर्दै हुनुहुन्छ हेरौँ। अहिले म चाहिँ मूल घर जाँदैछु। बाबै बिन्दासमा छन् कि झक्कासमा छन्, सधैँ पनि नानी भोलि नआउने। आज चाहिँ कस्तो छ हेर्दै जाउँ। तपाईँलाई दिए हेरौँ न कस्तो देखिन्छ होइन। अब यसो फुर्काएर गीत गाउन लाउनु पऱ्यो नि, कम त ह्याप्पी हुँदैछ। लु यो चस्मा लगाउनु त।
कुन चाहिँ, कुन लिम्बुवान कि राईको कि लिम्बुवानको कि छेत्री बाहुनको?
यस्तो नि भाउ, फेरि यहाँ भिडियो हुँदैछ, सबैले हेरिरहेछ, अलिक राम्रो गाउनु पऱ्यो है। अब त्यो के अरे चिनी खाने जाँड खाने चाहिँ बोल्नु भएन नि। आजको यस मेरो भ्लगमा धेरै दिनपछि होइन मेरो बुवालाई ल्याउँदैछु। सो साथीहरू, हाम्रो बाबैसँग चाहिँ धेरै गीतहरू छन् आफ्नै पालाको। सो ल बाबै, त्यो के अरे अलिक फेरि बोल्दा बोल्दा चिनी खाने जाँड खाने चाहिँ नबोलिदिनु है। एकछिन यता नातिले गीत सिकाउँदैछ बाजेलाई, के अरे भाइ गरिबहरूको घरमा जन्म लिनु रहेछ कर्म खोटो भन्दैछ
ए को रे?
नाति। ल एकछिन। आम्मामा साथीहरू हेर्नुहोस् त, आज हाम्रो बाबालाई त चस्मामा कम्ता ह्यान्डसम देखाएको छ है। आम्मामा लु हेर्नुहोस् त। लु अब यो बाबालाई यो चस्मा चाहिँ गिफ्टै भयो, यताउति हिँड्दा हिँड्नु। तर यो अस्ति मैले टोपी धोइदिएको यो यही हो त, अर्को टोपी थिएन।
10-20 वटा छ।
अस्ति त्यत्रो धोइदिएको टोपीहरू, ज्याकेट, कोटहरू सबै। ल अब पहिला एउटा राम्रो गीत गाइदिनुहोस् ल।
गाई त धानको बाला लोरो बरो जौको बाला छोटु 12 वर्षे तोरिनी कोटु नाम छ कटु।
यस्तो चाहिँ नबोल्नु
त्यो पहिलाको।
ल, अलिक राम्रो, अलिक त्यस्तो
ए उसो भने त्यो पहिला भनेर त्यो काटिदिने।
नराम्रो शब्दहरू भएको होइन। ल यो काटी हो, बाबालाई पनि थाहा रहेछ यो चाहिँ काटिदिनु भन्दैछ साथीहरू। ल
गाई चराई चराई के माया लाउँछ नि कान्छी मन डराए डराए, माछा छ माया छ भने नि कान्छी आऊ मेरो छेउमा। यति नै।
अनि हाम्रो बाबाले कहिलेकाहीँ कथा गर्थ्यो कि यसो के अरे पहिला बाबैको जमानामा नि यसो धान नाच्दाखेरि अब नराम्रो केटीहरूसँग चाहिँ नहेर्ने अरे क्या।
ए त्यो म नमान्ने, राम्री मात्रै।
हेर्नु न साथीहरू, हो कि होइन? हो होइन?
हेट या स्याम्पुल
ल उठी पो हाल्छ नि त। अलिक अनुहार नपरेको, थोप्रा नपरेको
न त्यसो नपक्रिने,
केटीहरूसँग त धान नै ननाच्ने अरे क्या, हात समाउँदा अनि उछिटाउँदै।
राम्री मात्रै, राम्री मात्रै।
यो चाहिँ अति नै गफ लागेको होला है हाम्रो बाबाले।
के को गफ हौ?
होला।
म जस्तो दामी केटा खोज्छ हो नेपालमा।
लु अनि लु ठ्याक्कै भन्नु त त्यसो भए अहिले कतिवटा जिल्ला छ अरे?
14 50 जिल्ला।
कहिले सुध्रे नहो साथी राम्रो बाबा। 7 प्रदेश।
होइन, त्यो त के पहिलाको हो।
त्यो पहिला त कहाँ, अहिले 7 प्रदेश 77 जिल्ला भन्नु।
त्यो कुरा फेरेको लाटा लाटीले। गाई चराई चराई के माया लाउँछ नि नारायण मन डराई डराई माछा खेतमा लहै बाल्योमा राम्री छ भने नि नेपालमा केटी आऊ मेरो छेउमा।
बेहोस भयो बाबा, क्या उठ्नु नि त उठ्नु, अनि त्यति गाह्रो भक्कै ढल्किने हो त।
अर्को गाइदेऊ, अर्को गाइदेऊ।
के अरे मैना चुली कि के अरे? मैना चुली कि के अरे?
ए त्यो त यसो त हेमचुली पर्यो समुद्र तर्यो सप्ताह र दुधनी कोसी कहाँ पो पर्यो।
ल त।
अनि नेपाल दिल्ली बम्बई कता?
अनि अरू? अनि नि बाउ एउटा लिम्बू भाषामा राम्रो पालम गाइदिउँ त।
ए त्यो ए ए ए तुतुवाङ कियुङिरो तुम्याङ कियुङिरो याङलाङ केवैरो सुवाङमाङ कियुङिरो सेवारो भने ए इनोदिङ सानो बेदीमा छाङ केवैरो सेवारो भन्नुभयो। अनि त्यो लिम्बू कुरा अनि त्यहाँदेखि हातपारे त 7 गाउने हो नि म।
7वटा
7 रात मलाई कसले सक्दैन नेपालमा।
7 रात गफ हान्यो होला हौ बाबाले।
के को गफ?
लु 7 रात 7 रात हाकपारे गाउने लु एउटा र
ए
No, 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 no.
माया पिरानी।
फाइनली गाइजहरू अब चाहिँ मैले लगभग आजको मेरो भिडियोबाट बाई बाई भन्नुपर्ने हुन्छ, किनभने साथीहरू पुरा एकदम साँझ पनि परिसक्यो। अनि सो आजको मेरो भिडियो चाहिँ एकदम लेट लेट नै आयो, किनभने अब दिनभरिको काम त्यस्तै थियो नि त साथीहरू। अब यता काम गऱ्यो उता काम गऱ्यो है, एकदम थकित। अनि त्यही माथि साथीहरू भनेको बेला भनेको टाइमिङमा अब भिडियो एडिट गर्न नपाइने। अनि सो गाइजहरू आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो सबैजनाले आफ्नो फिडब्याक दिन नबिर्सिनु होला भन्दै साथीहरू अब भोलिको नयाँ अर्को भ्लगमा चाहिँ भेट्ने बाचाका साथ साथीहरू अनुपम र म चाहिँ बिदा हुन चाहन्छु गाइजहरू।
Bye bye.
See you guys, see you tomorrow, love you all.